मैले कसैले सिक्नुपर्छ, मैले धेरै सिक्नुपर्छ भन्ने कोबाट भन्दा बद्रि दाहालबाट भन्ने बुझाएको छु। यत्रो कार्यक्रमको सहआयोजक अहिलेसम्म कतै देखिनु भएको छैन। अब पनि 5 मिनट भनेको छ, 4 मिनटमै बोली भ्याउनुहुन्छ। त्यसकारण म उहाँलाई आमन्त्रण गर्छु।
राजेन्द्र सरले सरप्राइज नै बनाउनु भयो। Thank you very much. प्याप्सनद्वारा आयोजित, सिटिएफ नेपालद्वारा सहआयोजित, काठमाडौँ विश्वविद्यालयद्वारा प्राज्ञिक साझेदार र शिक्षा मन्त्रालयद्वारा समन्वय गरी संयुक्त रूपमा सञ्चालित दुई दिने National Conference on School एजुकेसनको यो समापन कार्यक्रममा मलाई पनि भोट अफ thanks सहित केही रिमार्क्स राख्ने अवसर दिनुभएकोमा आभार तथा कृतज्ञता ज्ञापन गर्दै, हामीले यो दुई दिने सत्रमा मलाई व्यक्तिगत रूपमा लाग्छ कि धेरै विषयवस्तुहरू हामीले सेयर गऱ्यौँ, बुझ्यौँ, लियौँ, सिक्यौँ र तपाईँहरूले पछाडि पेनड्राइभमा पनि पाउनुहुनेछ। अब हामीले यसलाई कार्यान्वयनमा लानका निम्ति हामीलाई चुनौती छन् र हामीलाई जाँगर चाहिएको छ। र अझै भन्दाखेरि मलाई लाग्छ हामी अङ्ग्रेजी अङ्क र गृह कार्यलाई हाइलाइट गरेर जुन शिक्षा अभिभावकसँग इन्टरप्रेट गर्दै त्यसको एचिभमेन्ट देखाउन बानी परेका हामी शिक्षाकर्मी, प्रिन्सिपल, फाउन्डर, लगानीकर्ता सबै साथीहरूलाई मेरो अनुरोध, हामीले सिप सहितको शिक्षा, संस्कार सहितको शिक्षा र प्रविधि सहितको शिक्षाको कक्षा कोठामा कार्यान्वयनमा आउने प्रारूप हामीले कोर्नुपर्छ। त्यसको इम्प्लिमेन्टेसनको खाका तयार गर्नुपर्छ, लगानीको आधारहरू खडा गर्नुपर्छ र त्यसको निम्ति म्यानेजमेन्ट प्र्याक्टिस र मोड्युलहरूलाई सिस्टममा डेभलप गर्न जरुरी छ। र यो अभियानलाई हामी बोकेर जान सक्यौँ भने, अग्रज वक्ताहरूले भन्नुभएको छ 20 वर्षपछिको लागि शिक्षा भनेपछि त्यो योजना हामीले कोर्नुपर्छ, सोच्नुपर्छ र कार्यान्वयनमा लैजानुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै निजी क्षेत्रका सेलिङ एजेन्डाहरू बलियो र अरू भरपर्दो होला। अभिभावकहरूले त्यसरी नै माग्न सक्नुहुन्छ भन्ने अपेक्षा छ। अब हामीले यी खालका कार्यान्वयनमा लैजाने सन्दर्भमा मलाई विश्वास छ प्याप्सनद्वारा आयोजित यो बृहत र सफल ढङ्गले सम्पादित भइसकेको, सम्पन्न भइसकेको यो कार्यक्रमले एउटा इतिहास सृजना गरेको छ, स्थापित गरिसकेको छ, सुरुवात गरिसकेको छ। सायद दोस्रो वर्ष हामीले यो कार्यक्रमलाई Second National Education Conference on School Management भन्दै हामी अगाडि बढ्नेछौँ। त्यसमा सिटिएफ नेपाल पनि साथमा रहनेछ, सँगसँगै हामी हुनेछौँ। र त्यहाँभन्दा अगाडि मलाई फेरि पनि विश्वास छ अहिलेको अध्यक्षज्यू नेतृत्वले सातै प्रदेशमा लिएर जाने कमिटमेन्ट धेरै ठाउँमा भनिसक्नु भएको छ। मैले पनि यहाँबाट त्यसलाई प्राविधिक रूपमा व्यवस्थापन गर्ने कमिटमेन्ट राख्न चाहन्छु। र यो अभियानलाई हामीले जरा जरामा पुर्याउन, अभिभावकसम्म पुर्याउन र स्टेक होल्डरहरूलाई बुझाउन सक्यौँ भने मात्रै अङ्ग्रेजी मिडियमबाट चल्ने स्कुलहरू सिप, संस्कार र प्रविधि सहितको शिक्षा दिन लागे है भन्ने सन्देश दिन सक्यौँ भने मात्रै सरकार फ्लप खान्छ। सामुदायिक विद्यालयहरू किनभने हाम्रो सिको गर्दै अङ्ग्रेजीका पछि लागेका छन्। अब कुनै पनि निजी स्कुलहरू, संस्थागत विद्यालयहरू अङ्ग्रेजीका पछि होइन, टेक्नोलोजी, स्किल, ल्याबोरेटराइज एजुकेसनको पछि दगुर्नुहुनेछ। प्रत्येक अभिभावकले यो खोज्नुपर्छ, खोज्ने बनाउनुपर्छ, अनि मात्रै तपाईँ बनाउनुहोस् न, हामी तिर्छौँ, परेको बेहोर्छौँ, अभिभावकले पनि भन्नुहुनेछ। यसका निम्ति यस हलमा उपस्थित हुनुभएका सबै प्राचार्य, प्रिन्सिपल, फाउन्डर, सबै स्कुल सञ्चालक साथीहरूले धैर्यतापूर्वक यस हलमा बसेर आफ्ना विषयवस्तुहरू सुनिदिनु भयो, सहभागी भइदिनु भयो। असाध्यै मजाले विषयवस्तुहरूको यो गम्भीरतालाई लिएर भोलि कार्यान्वयनमा अगाडि बढ्ने कमिटमेन्ट बोकेर हिँड्दै हुनुहुन्छ, यहाँबाट बिदा हुँदै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन सत्रमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू र विशिष्ट अतिथिज्यूहरूको उपस्थिति सहित हामीले भव्य र सभ्य रूपमा कार्यक्रम उद्घाटन समुद्घाटन गर्न सक्यौँ। उहाँ सबै विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूलाई आयोजकको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै हामीले यो समग्र कार्यक्रम आयोजना गर्ने क्रममा हामीलाई यो कन्फरेन्सको ब्युटी भनेकै presenters, experts, keynote and plenary सेसनहरू हुन्। जो जो विद्वान सरहरूले, मैले सबैको नाम लिनलाई यहाँ समय लाग्छ, त्यसकारणले तैपनि मैले भन्नै पर्छ, काठमाडौँ युनिभर्सिटीको टिम, विशेष गरेर प्रोफेसर डाक्टर लक्ष्मण ज्ञवालीज्यू, प्रोफेसर डाक्टर बालचन्द्र लुइटेलज्यू, सँगसँगै तपाईँको डाक्टर टोम रबर्टसन अनि मेदिनी लामिछाने सर, पवित्रा म्याम लगायत सबै वक्ता अथवा प्रेजेन्टरहरूले आफ्ना गहन विषयवस्तुहरू, रिसर्च र अनुभवबाट खारिएका पेपरहरू प्रेजेन्ट गर्नुभएको छ, हामीलाई उपलब्ध गराउनु भएको छ। यहाँले सुन्नु भइसकेको छ। ती विषयवस्तुहरूले पेनड्राइभमा एकीकृत रूपमा हामीले समेटेका छौँ र यहाँबाट बाहिर निस्किँदै गर्दा त्यो पेनड्राइभ सहित यहाँ अगाडि बढ्नुहुनेछ र तपाईँ सबैलाई ती विषयवस्तु दिलाउनुहुने विज्ञ प्राज्ञिक व्यक्तित्वज्यूहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो सारा तपाईँको कन्फरेन्सको आयोजनाको पृष्ठभूमिमा हामीले साउनदेखि होमवर्क गरेका थियौँ, पेपर वर्कआउट गरेका थियौँ, थुप्रै प्रपोजलहरू डेभलप गरेका थियौँ। धेरै चरणमा यो चाहिँ छलफल र अन्तर्क्रियाका कुराहरू भएका थिए। प्याप्सनका सहअध्यक्षज्यूसँग संवाद भएको थियो, राजेन्द्र बानिया सरसँग संवाद भएको थियो, नेतृत्व प्याप्सनका अध्यक्ष टिकाराम पुरीज्यूसँग त कैयौँ पटक छलफल भए, होमवर्क गरियो, महासचिवज्यू लगायत सिटिएफका सबै विभागका साथीहरू र सबै ब्रान्च र प्रदेशका हेडहरूसँग पनि हामीले छलफल गरेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष जो जो साथीहरूले सहयोग पुर्याउनु भयो, प्राविधिक अप्राविधिक र प्राज्ञिक अप्राज्ञिक सबै हिसाबले सहयोग पुर्याउने साथीहरूलाई पनि हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमलाई हाम्रा यो यत्रो हलमा कार्यक्रम यसरी सम्पादन भइरहँदाखेरि तपाईँको समग्र देशभरि सूचना पुर्याउनु हुने, हाम्रा विषयवस्तुहरूलाई लेखिदिनु हुने, हाम्रा आवाजहरूलाई हजारौँ लाखौँ जनमासमा पुर्याउनु हुने पत्रकार, फेसबुक प्रेमी प्रयोगकर्ताहरू, सबै मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई यो कार्यक्रम सम्पादन गर्ने क्रममा, यसलाई सम्पन्न गर्ने क्रममा प्याप्सनका कर्मचारी द्वय धनबहादुर दाई र हाम्रो मित्र सुदर्शनजी लगायतले अहोरात्र एक रात सुत्नु पनि भएन, यति धेरै मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ। उहाँलाई उहाँको मेहनत र परिश्रमप्रति पनि आयोजकका तर्फबाट म नमन गर्न चाहन्छु, हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई समन्वय गर्ने क्रममा शिक्षा मन्त्रालयले पनि धेरै खालका विज्ञहरूसँग जोडिदिने, सहजीकरण गरिदिने, हामीलाई यो आधिकारिकता प्रदान गरिदिनु हुने सचिवज्यू, मन्त्रीज्यू लगायत मन्त्रालयको टिमप्रति पनि आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यहाँभन्दा बढी लास्ट बट not list, प्याप्सनको केन्द्रीय कार्य समिति जो सङ्घसभामा तपाईँको चाहिँ फुल कोरमको मिटिङ बस्दै गर्दा त्यहाँबाट ऐतिहासिक निर्णय गरेर प्याप्सनले यो प्राज्ञिक अभ्यासलाई, यो कार्यक्रमलाई भोलिका दिनसम्म लामो ढङ्गले यसरी शैक्षिक बहस र यो खालको प्राज्ञिक कार्यक्रम अगाडि बढाउने जो निर्णय गर्यो, त्यो समग्र आयोजकसहित तपाईँ हामी सबै धन्यवादका पात्र छौँ। र हामी प्याप्सन सिटिएफ यो सबै अर्गनाइजिङ टिम, तपाईँ जिल्ला जिल्ला नगर विभिन्न ठाउँबाट आउनुभएका सबै तपाईँ हामीले धन्यवादका पात्र छौँ, बधाईका पात्र छौँ। हामी सबैले जितेका छौँ, एउटा इतिहास सुरुवात गरेका छौँ। अब हाम्रा स्कुलहरूलाई सिप, प्रविधि र संस्कार सहितका बनाउने अभियानको सुरुवात गरेका छौँ। यति भन्दै मैले सिटिएफ नेपालका हाम्रो टिम लगायत एङ्कर म्याडम, जसले हाम्रो कार्यक्रमलाई होस्ट गर्नुभयो, कोअर्डिनेसन गर्नुभयो, लगायत हाम्रो यो टेक्निकल युनिट र यो होल प्रिमिसेस तपाईँको साततारे भनिएको त छैन, तर हामी चाहिँ भन्छौँ यो होटल हायत रिजेन्सीको टिम र यो त्यहाँ जोडिएका हाम्रा सबै टेक्निकल सपोर्ट टिमप्रति पनि हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै, मैले कोही कतै नाम लिएर कुनै पार्टलाई छुटाएको रहेछु भने पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने तमाम सबै सहयोगी हातहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै तपाईँका स्कुलहरूलाई प्राविधिक र इन्जिनियरिङ गर्नुपर्ने सन्दर्भमा विज्ञापन गर्दै सिटिएफ नेपाल पनि हाजिर छ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
बद्रि सर धन्यवाद।